Hi. Happy Dashain everyone.
अब तिमीलाई लगाइदिनुपर्छ है पहिला। ल, सिकिसकेको छ यार यो त है। त्यो त आफै उसले सिक्दैन।
ए, खिचाइ खिचाइ।
बेबीलाई पनि है ल।
अब तिम्रो टर्न ल।
थोरै त्यो अलिकति ल छोडिदियो बाबु मान्दैन।
अहिले क्यामराम्यानको फेरि चार्ज बढ्छ नि।
है।
अँ, यहाँ रिचार्ज गर्न पाएको छैन, चार्ज बढ्दै जान्छ अहिले। ल।
यो चाहिँ तिम्रो।
Hi everybody, welcome back to my channel. I hope you all are doing great. If you are new to my channel, please subscribe my channel and happy Dashain everyone. आज चाहिँ हो दशमी होइन। अब आज चाहिँ अब फाइनल्ली टिकाको दिन हो। हामीले चाहिँ अब आजको दिनलाई चाहिँ विजया दशमीको रूपमा मनाउँछौँ होइन। अनि अब आज फाइनली दसैँ पनि अब सक्यो भनौँ न। अब टिका लगाइसकेपछि चाहिँ काइन्ड अफ दसैँ सकेको जस्तो नै हुन्छ होइन। अब हुन चाहिँ पूर्णिमासम्म हुन्छ दसैँ, तर अब मेन त आज दसैँको दिनलाई मानिन्छ नि त होइन। आजको हाम्रो दसैँ पनि सक्यो। अनि यो चाहिँ हो मेरो लुक आजको। अनि मैले तपाईँहरूलाई भनेको थिएँ कि मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई मैले कस्तो खालको साडी लिएको छु भनेर देखाउँछु भनेर। सो अब अहिले त अलिक अँध्यारो छ होइन यो। अनि अब दसैँको भ्लग हालेपछि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। जस अलिकति हल्का देखाइदिएको, यही नै हो मेरो साडी चाहिँ। अनि त्यही हो गाइज, अब दसैँ चाहिँ सक्यो। अनि एकदमै बिजी म त बिहानदेखि यति बिजी यति बिजी। अहिले पनि मैले भर्खर एक बोल जति राइस होइन, त्यो पनि बिहानदेखि एकैचोटि। अहिले कति 8, 8:30 भइसक्यो होइन। मैले वान बोल जति राइस खाएर अनि अब अहिले फेरि मेरो हस्बेन्डको साथीकोमा चाहिँ हामी जान लागेको होइन, किनभने उहाँहरू चाहिँ एभ्री दसैँमा चाहिँ हाम्रोमा आउनुहुन्थ्यो होइन। तर अब योपालि चाहिँ उहाँको चाहिँ मम्मी ड्याडी आउनु भएको छ। अनि त्यसपछि त्यो भएको भएर चाहिँ अब हामी पनि अब ठुलोबाट टिका लगाउँ न त, किनभने it's been 3 years होइन, हामीले चाहिँ आफूभन्दा अब ठुलोबाट चाहिँ हामीले टिका लगाएको छैन क्या। अनि त्यो भएको भएर चाहिँ अब गएर लगाउँ न त ढिलै भए पनि भनेर चाहिँ we are going होइन। अनि त्यहाँ जानको लागि नै अलमोस्ट हामीलाई चाहिँ 1 आवर लाग्छ क्या पुग्नको लागि नै। अहिले चाहिँ मैले लिइसकेँ बाबुलाई काखमा। उसलाई त्यसमा राख्दाखेरि चाहिँ त्यो मुख आँ भइरहेको थियो क्या। अनि सास मतलब लाइक आँ गर्दाखेरि मुखबाट धेरै हावा गएको जस्तो फिल भयो। अनि मैले अब उसलाई काखमा नै लिएँ। अनि अब ऊ सुत्छ पनि होला, दिनभरि पनि सुतेको छैन भन्दा नि सुत्न पाएको छैन भनौँ न, बिजी बिजी भएर। अनि प्लस घरभरि मान्छे नै मान्छे भएर ऊ सुत्न पाएको छैन। अनि अब ऊ एकछिन भयो भने सुत्छ अनि फ्रेस हुन्छ। सो हामी अलमोस्ट 1 आवर जतिमा पुग्छौँ होला। अनि हामी चाहिँ धेरै बेर बस्दैनौँ, टिका लगाउँछौँ। अनि त्यसपछि त्यहाँबाट सिधै हामी डाइरेक्ट घर फर्किन्छौँ। त्यसपछि हाम्रो दसैँ सकिन्छ।
यसै
आयो।
ल।
ल।
अब
भाइ पनि फेरि यहीँ आउन हाल्नु सोधिराख्नुपर्छ। भयो त।
ल अनि?
तिनचोटि गर्ने हो, अब एकैचोटि मात्रै गर के छोडिदियो।
उसलाई।
यहाँ आइसक्यो कि।
ल, बेबीलाई पनि यो यो ल, ओके ल।
यहाँको त जमरा नि अर्कै खाले हुँदो रहेछ।
खै त यहाँको एभ्रिथिङ अर्कै खालको छ।
ब्रोइलर टाइपको हुन्छ है।
कस्तो अर्कै टाइपको हुन्छ भन्ने न।
कलर अर्कै हुन्छ होइन हाम्रो? यो चाहिँ घाँस जस्तो छ क्या, हल्का येल्लोइस टाइपको हुनुपर्छ
ह्याप्पी दसैँ।
हल्का
है।
मेरो बेबी एकदम धेरै खुसी छ
येल्लोइस हुन्छ नि।
ल ल खै ल ऊ हेर त मामालाई।
आज, right? You're so happy, right?
ल
फर्स्टमा मम्माको टर्न, ओके?
ए फोटो खिच्दा चाहिँ स्माइल है कडक।
ल अनि त्यसपछि जमरा।
स्माइल त मेरो कडाकै जान्छ नि, कहिलेकाहीँ मात्रै हो नजाने रिस उठ्या बेला।
यस्तो बेला चाहिँ खिचिहाल्नुपर्छ कि।
अझ खुट्टा ढोग्नु पर्ने हो, बाबाले गर्दा भएन।
ठिक छ ठिक छ, गाह्रो हुन्छ त्यसलाई।
होइन, खुट्टा पर्दैन।
ल ल खै अलिकति कपाल डाँडाले आऊ आऊ ल ल मामा जस्तै लाउने हो टिकी टिकी टिकी।
यसो लगाइदिए जस्तो गर्ने।
ल ए आशीर्वाद लिने तल केमा के डाँडासँग नलाउने, डाँडाले अहिले बाबा देखेपछि लाने नि त।
आशीर्वाद लिने के जी जी भगवान् गरेर टिकी लाउने नि आशीर्वाद लाउनु, थोरै थोरै लाउनु, थोरै लाउनु, त्यसो नगर बेबी।
थोरै ऊ मामा बेबीलाई दिस्यो, ऊ काकुको दिस्यो त, त्यो काकुको दिस्यो।
सेम मामाको जस्तै। ल फोन, तिमी फोन हेर, डाँडाले टिकी लगाइदिन्छ।
ल ल वाह
मेरो छोरा ठुलो हुनु, धेरै पढ्नु, काकु राम्रोसँग बनाइदिन्छ है।
ल धेरै पढ्नु है। ल ल है ल वा ल ल ल ल ल गुड बोय। ल अब ल यहाँ यहाँ राख्ने ल कस्तो।
मात्र राख्थ्यो,
ल ल ल जी गर, ल जी गर, ढोकी गर्नुपर्छ नि त डाँडालाई।
जमरा एउटा राख्थ्यो। ल आशीर्वाद जी गर दादालाई, डाँडाले जी गर बेबी, जी आँखा पारेर।
ल ल ल ल ल ल ल ल ठिक छ, के छैन।
मामाजी नगर्ने, आज मन छैन, म आशीर्वाद दिउँ, आशीर्वाद।
ल ठिक छ क्या बाबुलाई। आज अब निन्द्राको छैन, भर्खर दिएछ। ल निशल ल खोइ त
मेरो छोरो ठुलो हुनु, धेरै पढ्नु ल।
ल भयो ल
ल
ल कसले एउटा हातले छेकिदिएको त अर्को हात आइस्यो काकु, अब मेरो पालो।
ल बाबु आऊ बाबा खोइ त अनि तिम्रो टिकी यस्तो देखाउनु पर्दैन टिकी।
पर्दैन।
ल ओके it's okay. ल राम्ररी पढ्नु ठिक छ। अब IT यहाँबाट दुबईबाट टक्क पास गरिसकेपछि तर जब गर्नु है, बुझ्यौ नि? ठिक छ नि? सानो लगाइदिनु कि अझै लगाइदिनु? ठिक छ है। जमरा लगाइदिन्छु ल, अनि त्यो दामी देख्छ। ल सही हो। ल ल ल
दसैँको टिका यसरी कान्छी औँला निकालेर लगाउनु, कसरी लाउने कान्छी औँला निकालेर? हिजो मैले हेरेको थिएँ क्या।
ए त्यो यस्तो यस्तो गरेर
अँ हो, यसरी लाउनु पर्छ अरे कान्छी औँला निकालेर। ल अब राम्रोसँग पढ्छ अनि खतरा जागिर खाइस्यो। के हो यो त? त्यही भएर औँलै निकालेर लाउनुपर्छ क्या यो है।
चिप्लेको साइडमा कैँचीले काट्ने हो कि।
ल बाबु के बानी, ल कस्तो खुसी भएको, अगाडि आएर बस्नु
आऊ। ओ डर ल।
नो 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 उता No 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 no.
तुम भी लगाओ कि। हिजो कन्या पूजा गर्न चाहिँ बोलाउनु पर्ने रहेछ।
अँ है
यस्तो
अस्ति थियो त अष्टमीको दिन।
अष्टमी होइन, नवमीको दिन गर्छ कन्या पूजा।
अष्टमीको दिन गराएको
ल आशिष चाहिँ मैले मनमा नै दिएँ है।
ठिकै छ।
के खाओगी, के खाओगी? बनाना खाओगी? उनीहरूले त टिका लाउनु हुँदैन होला है।
टिक्का टिका लगाइदिनु पनि हुन्छ।
हुन्छ।
टिका अक्षतामै।
अँ अँ फेरि
टिका मात्र थोरै अबेर मात्र। अम्मा कति ज्ञानी छोरी, कति ज्ञानी छोरी। ल ल चाहिँ ज्ञानी छोरी हो नि। ज्ञानी छोरीलाई बनाना दिन्छु ल। लियो। हेलो ज्ञानी छोरी। वा, खै त ह्याप्पी फेस? देख्यौ, नेपाली पनि बुझ्छ। ह्याप्पी फेस भनेको देखाएर के।
वा।
Wow, now she is happy. Comfortable नै छ, इन्जोय गरिरहेछ, बसिरहेछ, ऊ कराइरहेछ, मसँग घुर्की देखाइरहेछ। हेर्नुहोस् गाइजहरू, यही बच्चा हो मसँग निहुँ खोज्ने बच्चा।
उसलाई छेउमा राखेको।
ए होइन नि, बुक्स पढ भनेको नाइ रे। अनि त्यसो भए यहाँ राख नि त भनेर राखिदिएको, अनि किन राखेको भनेर यहाँ निहुँ खोज्दैछ मसँग।
बुक्स।
ए, यो मासुम चेहरा, अनुहार हेर्दा यस्तो इनोसेन्ट तर डेन्जरस या। अनि किन त नि, म त भनिदिन्छु। हामी चाहिँ फर्किसक्यौँ घर। लगभग हामी चाहिँ 2 घन्टा जति बस्यो होला, नबस्ने भनेको, तर अब त्यस्तै हुन्छ। अब हामी चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ लगभग 12 बज्न लाग्यो, 10 मिनट जति बाँकी छ होला। अनि अब हामी कतिमा पुग्छौँ घर? आफ्टर 10 मिनट्समा पुग्छौँ?
Half an hour drive त।
ए, हामी अब 10 मिनटमा घर पुग्छौँ?
अघि हामी अर्को रोड आयौँ नि त।
ए ल, फर्किने बेलामा चाहिँ हामीलाई लगभग अब 10 मिनट जतिमा हामी पुग्छौँ। अनि त्यसपछि त्यही हो। अनि आजको दसैँ पनि अब सक्यो। अब घर जाने, अनि त्यसपछि फ्रेसन अप भएर अनि बाबुलाई चाहिँ खुवाउन बाँकी छ, बाबुको खानाहरू खुवाएर अनि त्यसपछि हामी सबैजना अब सुत्छौँ होला। त्यही हो, राम्रै भयो यो पालिको दसैँ पनि। तर यो पालिको दसैँ चाहिँ एकदमै धेरै रस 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 रसमा गयो। अनि खासै के भन्ने क्या, अब अलि मजाले आनन्दले मनाएको जस्तो फिलै भएन क्या। कस्तो बिहान कतिखेर भयो, बेलुका कतिखेर भयो थाहै भएन भने जस्तो भयो। अनि त्यही नै हो गाइज, अब मेरो बेबी चाहिँ अलिकति इरिटेट भइरहेको छ। यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु guys. Thank you so much for watching this video. I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला र फुल वाच पनि गरिदिनु होला। Thank you so much for watching guys. Happy Dashain everyone once again. राम्रोसँग दसैँ मनाउनु होला अनि स्टे हेल्दी एन्ड ह्याप्पी। अनि त्यसपछि त्यही हो, जस्ट रमाइलोसँग इन्जोय गर्नु होला। अब पूर्णिमासम्म छ दसैँ, पूर्णिमासम्म दसैँ मजाले मनाउनु होला। सो बाई बाई गाइज, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। अनि हाम्रो रुन्चे छोरो चाहिँ यहाँ छ। Say bye, say bye to everyone. No, you don't want say bye? Bye भनिदियो, अब राख्ने हो ममाले। अनि किन अनि why are you crying? अहिले तिमी किन रोएको? तिम्रो जहिले गुनासो हुन्छ। ल bye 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 bye. Yeah, flying kiss. Goodbye. And Darshan, Darshan. Bye guys.